नमस्ते साथीहरू, नेप्सेको चार्टमा डोजी क्यान्डल बनेको छ। अब भोलि हामीहरूले यसमा बाईको लागि के गर्ने, नेप्सेको क्यान्डलको विभिन्न टुलहरू प्रयोग गरेर तपाईहरुलाई म बताउने छु भोलि के गर्न सकिन्छ र कस्तो रणनीति हामीहरूले भोलिको लागि लिन सकिन्छ, यसको बारेमा तपाईहरुलाई चर्चा पनि गर्नेछु। तपाईलाई भोलि बजेट आउँदैछ, भोलि बजेटमा हाम्रो यो पुँजी बजारको लागि कस्तो बजेट आउला यसको बारेमा पनि थोरै समग्रमा हामीहरूले यसको चर्चा गर्नेछौँ। सर्वप्रथम म तपाईहरुलाई जुन डोजी क्यान्डल बनेको छ त्यसको बारेमा चर्चा गर्न लागेको छु। सर्वप्रथम आज दिनभर के भयो भन्दाखेरि अब तपाईहरुले मार्केट हैन दिन अप डाउन अप डाउन भइरहेको थियो र 2 बजेतिर हेर्दाखेरि केही मार्केट तल आएको थियो र ब्याङ्किङ सेक्टरहरू पनि केही घटेको तपाईहरुले देख्न सक्नुहुन्छ र हाइड्रो पावर माइक्रो फाइनेन्स केही बढेर 3.89% बढेको छ। मार्केट भनेको 0.18% नेप्से आज बढेको छ र समग्रमा तपाईहरुलाई यहाँ देखाउन सक्छु, तपाईहरुले हेर्न सक्नुहुन्छ 181वटा कम्पनी बढेको अवस्था छ भने 122वटा कम्पनी आज घटेको छ। दिनभर अब तपाईले हेर्नुहुन्छ भने 14वटा कम्पनी चेन्ज भएन, हिजोको प्राइसमै रहेको छ देख्न सकिन्छ हैन। दिनभर केही त्यस्तो कारोबारको भएन भनेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ 3 अर्ब 89 करोडको कारोबार भएको तपाईहरुले देख्न सक्नुहुन्छ। समग्रमा यो आज तपाईले हेर्न सक्नुहुन्छ समग्रमा नेप्से बढेर 3.89 अङ्कले बढ्यो। अब तपाईलाई यो डोजी क्यान्डल जुन बनेको छ यसले अब लगानीकर्ताहरू अन्यलमा रहेको तथा पर्ख र हेरको अवस्था रहेको देखिन्छ। बजारलाई अब तपाईहरुले 1 घण्टाको समय अवधिमा निहाल्दाखेरि हेर्दाखेरि आज बजारले बोलिङ्गर ब्यान्डको मध्य ब्यान्डमा सपोर्ट लिएको छ र जुन म्याग्दीको बेरिस क्रस ओभर बनेको देखिन्छ हैन। भने तपाईले आरएसआईबाट ओभरबाट हेर्नुहुन्छ अब ओभर जोनबाट केही तल खसेको पनि देखिन्छ हैन। समग्रमा तिनैवटा जुन इन्डिकेटरबाट हेर्दा बजारमा आज बिक्रीको दबाब रहेको देखिएको छ। डेली बेसमा निहाल्दा आज बनेको अनिरहेको क्यान्डलले भने आगामी दिनमा बन्ने क्यान्डल पछि मात्र बजारमा अवस्था निश्चित हुने देखिन्छ हैन। तर आज क्यान्डल बनेको छ, क्यान्डलसँग आगामी दिनका तपाईले दिनको आज बनेको क्यान्डलको उच्च बिन्दु जुन 2124 भन्दा माथि बजार गएमा बजारले अप ट्रेन्ड आज बनेको क्यान्डलको न्यून बिन्दु 2096 भन्दा तल बजार लागेमा भने बजारले केही अङ्क गुमाउन सक्ने देखिन्छ। तपाईहरुलाई समग्रमा माथि चार्टबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। समग्र अब यो जुन हेर्दाखेरि तपाईहरुले यहाँ तपाईहरुलाई मैले देखाइरहेको छु, डेबाट पनि हेर्नुपर्ने हुन्छ। डेबाट हेर्दाखेरि हामीहरूले जुन 2095-96 को सपोर्ट लिएर माथि गएको छ तपाईहरुले रेसिस्टेन्ट 3बाट हेर्न सक्नुहुन्छ। तर यसमा भने अब तपाईहरुको एमएसिडीले बाई सिग्नल नै भ्यालिड राखेको छ, तर आरएसआई भने केही माथि जान त खोजिरहेको छ हैन, आरएसआई माथि जान खोजिरहेको छ। तपाईले समग्र डेबाट हेर्नुहुन्छ भने पनि मार्केट केही पोजिटिभ रहेको देख्न सकिन्छ। अब लगानीकर्ता भनेको अब भोलिको दिनमा पुँजी बजारलाई बजेटमा कसरी समावेश गरिन्छ केही सम्बोधन हुने अपेक्षा भने गरिएको छ। मौद्रिक नीतिमा पनि बजेटसँग समन्वय गर्दै सकारात्मक नै आउने देखिएको छ र लगानीकर्ताहरू धेरै अब मर्कामा रहेकोले यस्तो अपेक्षा भने हामीले गर्न सकिन्छ। वर्षमान पुनले अब भोलिको दिनमा हैन नेपाल मार्केटलाई पनि अब पुँजी बजारको लागि केही सम्बोधन गर्छु भनेर भनिराख्नु भएको छ हैन। त्यस आधारमा पनि भोलि बजेटमा पुँजी बजारको लागि केही समेटिने केही सम्बोधन हुने अपेक्षा लगानीकर्ताहरूको छ। बजेटमा बार बार तब हेर्ने हो भने वर्षमान पुनले बजेटमा आउँदाखेरि पुँजी बजारको लागि पनि केही गर्छु सकारात्मक गर्छु भनेर भनिराख्नु भएको थियो। त्यसैले धेरै साथीहरूले अहिले पोजिटिभ लिनुभएको छ र केही बजेटमा सकारात्मक न्युज नै आउला भन्ने अपेक्षा भने लगानीकर्ताको छ। र आज डोजी क्यान्डल बनेको छ, भोलि केही सकारात्मक न्युज आउँछ, केही बजेट प्रस्तुत हुँदाखेरि पुँजी बजारको लागि केही समेटिन्छ भने अवश्य पनि मार्केट माथि नै जाने हो। तपाईँहरूले आफ्नो भएको सेयरहरू बचाउनु होला, यो बचाउने टाइम भएको छ, तपाईँहरूले बचाउनु होला र भोलिको दिनमा फेरि हामी अरू विषयमा समग्र चर्चा पनि गर्नेछौँ। यस्तै जानकारीको लागि मेरो यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनु होला ताकि नयाँ नयाँ अपडेट तपाई सामुन्ने हेर्न सुन्न सक्नुहुनेछ। हस् त तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।